ज्ञानेन्द्र चोर देश छोर आज के भन्दैछन् भने जनता राजा आऊ देश बचाऊ। यति यो 19 वर्षको अवधिमा यो राजाप्रतिको लोकप्रियता हो कि तपाईहरूबाट नेपाली राजनीतिक दलका नेताहरूबाट निराश भएका छन् जनता? कसरी लिनु?
न राजाप्रति यो देशमा लोकप्रियता छ, न हामीप्रति जनता निराश छन्। केही व्यक्ति, केही कुनै पार्टीले आफ्नो देशभरिबाट कार्यकर्ता मगाएर 5-7, 10 हजारको जुलुस ल्याउँदैमा राजाको अर्थ लाग्दैन। लोकतन्त्रको दुनियाँमा कहीँ पनि कुनै विकल्प हुँदैन र राजाशाहीका बेला भए गरेका कामहरू जनताले बिर्सेका छैनन्।
तर अहिलेका राजनीतिक दलका नेताहरूबाट सरकारको कामबाट जनता आजित भएको जस्तो लाग्दैन?
यो तपाईलाई कसरी लाग्छ त्यस्तो कुरा?
त्यो भिड चाहिँ
जनता आजित भएको भए हामी यत्रो मतले जितेर आउँथ्यौँ। त्यो परीक्षण भइहाल्छ नि 84 को चुनावमा, कुन छ छैन लोकतन्त्र।
तपाईहरुलाई एउटा कुरा सोधिरहेको छु। नेपाली कङ्ग्रेसका एकजना मान्यज्यूले, श्यामकुमार घिमिरे नेपाली कङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ, उहाँले भन्नुभएको छ यौन व्यवसायलाई व्यवसायीकरण गरौँ पर्यटकहरूलाई भित्र्याउनलाई, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
म व्यक्तिगत रूपमा त्यो पक्षमा छैन।
त्यही त यो देशका नेताहरूले, कङ्ग्रेसकै नेताहरूले यौन व्यवसाय, गाँजा खेती लगायतका कुराहरू गरिरहेका छन्, अरू विषयहरू छैनन्।
किन कुनै पनि सांसदले कुन बेला के बोल्ने उनको आफ्नो मनको कुरा हो।
नेपाली कङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ नि,
यस सम्बन्धमा होइन, पार्टीको धारणा पार्टीले निर्णय गरेर त्यो धारणा आएको होइन। व्यक्तिगत रूपमा पनि सांसदले आफ्नो कुरा राख्न पाउँछन्। अब त्यो ग्रहण गर्ने नगर्ने
पार्टीको प्रमुख सचेतकले हाउसमा यदि कुनै कुरा उठाएको छन् भने त्यो व्यक्तिगत कुरा हुन्छ।
व्यक्तिगत पनि त धेरै कुराहरू हुन्छन् नि, पार्टीगत कुरा पनि हुन्छन्, तर केही कतिपय
यसको मतलब नेपालमा सांसदहरू व्यक्तिगत कुरा पनि संसद भवनमा गर्छन्।
किन गर्दैनन्? व्यक्तिगत कुरा पनि त गर्छन् नि।
यो व्यक्तिगत कुरा गर्ने ठाउँ हो र?
उनको क्षेत्रको जनताले, कुनै मान्छेले, कुनै व्यक्तिले आफूले भनेको कुरा उठाइदिन सक्छन्। त्यो यस्ता धेरै ऊ छ। पहिले पनि पार्लियामेन्टमा व्यक्तिगत रूपमा पनि उठाउने प्रचलन छँदैछ नि। त्यसलाई कमेन्ट धेरै नगरौँ। यो पार्टीले निर्णय
सरकारबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ सरकारको कामबाट? तपाईँ एउटा जिम्मेवार मन्त्री पनि हुनुहुन्छ,
त्यस्तो सरकारले त्यस्तो कुशासन सुशासनको एगेन्स्टमा केही गरेको कुरा गर्नु न। यो तपाईँहरू यो लोकतन्त्र ल्याउन पत्रकार साथीहरू देशको चौथो अङ्ग हो र यो लोकतान्त्रिक व्यवस्थाको विरोधमा तपाईँहरूले पनि बोल्न थाल्नुभयो भने लोकतन्त्रको के हुन्छ?
तर जनतामा निराशा छ नि। होइन, हामी अहिलेको व्यवस्थाको विरोध गरेको होइन, तर
अतिरञ्जित बनाएर केही कुरा कसैले
जनताको प्रश्न गर्दाखेरि यही जवाफ आउँछ हामीलाई। जनताले उठाएका
अतिरञ्जित बनाएर कुनै समूहबाट देशको लोकतन्त्र सिद्ध्याउने खेल भइरहेको छ र यो
कुनै समूहबाट कि तपाईँहरूबाटै भएको जस्तो लाग्दैन?
हामीबाट होइन।
अहिलेका कङ्ग्रेस एमाले माओवादी नेताहरूले
यो सबै विस्तार यो सारा विषयहरू विस्तारै
तपाईँहरू यदि राम्ररी काम गरेको भए, जनभावनालाई कदर गरेको भए, जनताको समस्यालाई प्राथमिकतामा राखेको भए
के होइन, के काम नराम्रो भयो यो गभर्मेन्ट बनेदेखि?
विकास निर्माण, ल सुन्नुहोस् न, विकास निर्माणका कामदेखि लिएर हरेक ठाउँमा हेर्नुहोस् न, शिक्षा, स्वास्थ्य, सडक, हरेक ठाउँमा भ्रष्टाचार जसरी विकास।
यो देशमा पञ्चायतकालमा कतिवटा ब्याङ्क थियो, अहिले कतिवटा ब्याङ्क छ। गाउँ गाउँसम्म अहिले गाडीबाट तपाईँ चढेर जान सक्नुहुन्छ। कुनै पनि जिल्लाको, खास गरेर तपाईँ मधेसमा जानुभयो भने हामी 56को चुनावमा बास बस्नु पर्थ्यो क्षेत्रमै, फर्केर बिहान गएपछि साँझ फर्केर आउन सकिँदैन थियो। अहिले एक घन्टामा जिल्लाको कुनै पनि ठाउँमा पुग्न सकिन्छ।
मन्त्रीज्यू, मेरो घर पनि मधेसमै हो, म मधेसबाटै पत्रकारिता गरेँ।
अनि मधेसमा विकास भएको छैन? अतिरञ्जित लोकतान्त्रिक लोक होइन, जसले गरेको छ त्यो पर्दै जान्छ नि त, धेरै परेका पनि छन्।
विकासको नाममा त सुन्नुहोस् न, विकासको नाममा त भ्रष्टाचार पनि भएको छ नि, कमिसन पनि खाएको छ नि, तर जोगाइहाल्छ नि ठुला बडाले, सत्तामा बसेकाहरूले जोगाउँदैन।
कसले जोगाएको छ? कसैले जोगाएको छैन। काङ्ग्रेसको नेताहरू सत्तामा हुँदैको बेला काङ्ग्रेसको नेताहरू जेल गएका छन्, तपाईँले सम्झिनु भएको छैन। त्यो कुनै पनि इस्युलाई अतिरञ्जित गरेर जनतामा न्युज सम्प्रेषण गर्ने काम साथीहरू नगर्नुहोस्। लोकतान्त्रिक व्यवस्थाको विकल्प दुनियाँमा कहीँ पनि छैन, कतै पनि छैन।
अहिलेको सरकारले त यस्तोसम्म काम गरेका छन्, पत्रकारले के प्रश्न सोध्ने त्यो पनि तपाईँहरू नै निर्धारण गर्ने जस्तो लाग्दैन?
तपाईँले सोधेको प्रश्नको जवाब दिइरहेको छैन।
त्यही त,
अतिरञ्जित बनाएर प्रश्न सोद्धाखेरि यो अतिरञ्जित भयो भन्न नमिल्ने।
जनताको प्रश्न गर्दाखेरि जनताले सुन्नुहोस् न मान्यज्यू, एउटा कुरा,
के जनताको विषय के कुरा मलाई सोध्नुभयो तपाईँ? के कुरा सोध्नु?
सडक तपाईँले मैले भने त त्यो सुन्नुहोस् न, हिजोसम्म जसरी भन्थ्यो नि राजा चोर देश चोर भनेर, आज त्यही नाराहरू बदलियो नि त।
कहाँ सडक बनेको छैन? कहाँ सडक 10 लाख 5-10 हजार मान्छे पहिले थिएनन् राजाको पक्षमा, दुलोभित्र लुकिया थिए, अहिले बाहिर निस्किया छन्। यो देशमा पहिले पञ्चायतकालमा कुनै पनि उद्योग धन्दा खोल्नको लागि एउटा परिवारको नातेदार रिश्तेदारलाई सेयर राखेपछि मात्रै उद्योग धन्दा खुल्थ्यो, होइन?
अहिले लोकतन्त्र आएपछि देशभरिमा यत्रो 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 बैंक आयो र सजिलै मान्छेले लोन लिएर उद्योग धन्दा खोलिरहेछन्।
उद्योग धन्दा कल कारखाना पुरै विकास भयो,
दुनियाँभरिमा आर्थिक मन्दी छ।
उद्योग धन्दा खुलेको देखियो, तर दैनिकी एयरपोर्टमा हजारौँ युवाहरूको खाडी मुलुकमा गइरहेछ, त्यो चाहिँ देख्न सकिन्छ।
मेरो मेरो तपाईँ मलाई बोल्न अतिरञ्जित नबनाउनुहोस्, मलाई बोल्न दिनुहुन्छ कि तपाईँ बोल्नुहुन्छ?
त बोल्नुहोस् न त, तपाईँको मलाई उत्तर दिनुहोस् कि अतिरञ्जित भन्नुभयो त्यो चाहिँ हामीले हुने कि तपाईँहरूले बनाउँदै हुनुहुन्छ?
अनि यत्रो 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 मेरो कुरा सुन्नुहोस्। कुरा गर्नु छ भने राम्ररी गर्नुहोस्, नत्र नगर्नुहोस्।
मैले नराम्रो केही गरेको छु, केही भनेको छु?
यत्रो उद्योग धन्दा खुल्यो, यो कोभिडको कारणले, माओवादी जनयुद्धको कारणले, मधेस आन्दोलनको कारणले, अर्थक्वेकको कारणले, दुई दुई पटक भएको यो बाढी पहिरोको एकदम विकराल अवस्थाको कारणले प्रकृतिले पनि नेपाललाई दुख दिने काम गरेको छ। यी यावत समस्याको कारण र नेता पर्छ नि त।
नेताहरूले पनि त दुख दिने काम गरेको छ नि।
यो लोकतान्त्रिक व्यवस्थामा अख्तियारले कारवाही गर्ने कानुन कसले ल्याएको? काङ्ग्रेसकै पालामा आएको होइन। जसले गर्छ बिस्तारै पर्छ नि। सय हत्या त बाघ पनि मानिन्छ नि। धेरै बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो पर्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने, मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो काङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ?
राजाको पार्टीमा, राजाको पालामा पार्टी थिएन,
राजाको शासन हेरेका छैनौँ हामी?
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
छैन होलान्।
व्यवस्था परिवर्तन भयो, तर
यो लोकतान्त्रिक व्यवस्थामा जो पनि भाग लिन पाउँछ, जो पनि चुनाव लड्न पाउँछ, चुनाव जितेर आयो भने मन्त्री पनि हुन पाउँछ। यही यस्तो व्यवस्था हो जहाँ प्रत्येक कुराको विकल्प छ।
पञ्चायत व्यवस्थादेखि लिएर अहिलेसम्मको गणतन्त्रसम्मको कुरा गरिरहँदा मलाई के लाग्यो भने कङ्ग्रेसले यो गर्यो त्यो
अनि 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 राजाको शासन राम्रो थियो?
होइन, मैले राजाको शासन अथवा मैले त्यो कसैले राम्रो खराब भन्ने म कुनै न्यायाधीश छैन, म यति मात्रै भन्न चाहन्छु।
तपाईँ के भन्न खोज्नु भएको? तपाईँ डोमिनेट गरेर कुरा गरिराख्नु भएको छ, हकारेर कुरा गरिराख्नु भएको छ।
जसरी यदि त्यस्तो तपाईँलाई लागेको छ भने तपाईँले त्यस्तो लागेको छ भने म होइन
तपाईँ सधैँ मलाई लागेको छ तपाईँको आफ्नै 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 टोनले, तपाईँ आफ्नै टोनले बुझिराख्नु भएको छैन।
टोन त मेरो यही हो, परिवर्तन गर्न सक्दिनँ म, तर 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 तर
परिवर्तन गर्नुपर्छ नि। तपाईँ देशको चौथो अङ्ग हो। तपाईँहरू लोकतन्त्रको लागि यत्रो लडेको, कमी कमजोरी छ भने यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ। र यहाँ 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 प्रत्येक कुराको विकल्प छ।
हामीलाई त तपाईँहरू कुनै अङ्गै राख्नु भएको छैन। प्रश्न सोधेँ भने एउटा कुरा एउटा कुरा एउटा कुरा एउटा कुरा मान्यज्यू, मेरो प्रश्न त पुरा भएको छैन नि, मेरो प्रश्न त सोध्न दिनु न, सोधौँ तपाईँको अनुमति छ भने एउटा अन्तिम प्रश्न, अन्तिम भयो।
एउटा पार्टीले गलत गर्यो, सरकारले गलत गर्यो भने त्यो सरकारको विकल्पमा अघिदेखि प्रश्न सोधिराख्नु भएको छ। क्याबिनेट मिटिङ छ, कति प्रश्न ल भयो। मानिज्यू।
दर्शक पनि यो देशमा ठुलो परिवर्तन भएको छ। मान्यज्यूलाई मैले एउटा प्रश्न सोधेँ, नेपाली कङ्ग्रेसले यो गर्यो त्यो गर्यो अनेक कुराहरू आयो, तर नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले भनेका छन् यौन व्यवसायलाई व्यवसायीकरण गरे भने पर्यटकहरू भित्राइन्छ। अब तपाईँ सोच्नुहोस्, मान्यज्यूहरूले अब केही सोच विचार गरेरै यो विषयहरू उठाउनु भएको होला। अब प्रश्न गर्दाखेरि हामी चाहिँ अतिरञ्जित भइहाल्छौँ। तपाईँ कल्पना गर्नुहोस्, हाम्रो टोन चाहिँ सुधार्नुपर्छ। टोन कस्तो राख्ने अलिकति सरसल्लाह दिनुहोस्, हामीलाई पनि तालिम दिनुहोस्, यसरी गर्ने, यसरी बोल्ने, यसरी सोध्ने। अब यसरी बोलिरहँदा अब चिन्ता के लागेको छ भने अहिलेको सरकारले अब टार्गेटमा चाहिँ मलाई राख्छ कि भन्ने लागेको छ, किनभने यसरी प्रश्न गरेका छौँ।